नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन जटिल विषय बनेको छ अनि चुनौती पनि दिन प्रतिदिन थपिँदै गइरहेको छ। अहिले त्यही फोहोर व्यवस्थापन गर्नको लागि काठमाडौँ महानगरपालिकाको नेतृत्वमा सरोकारवाला निकायहरू समेतले मध्यकालीन, अल्पकालीन र दीर्घकालीन फोहोर व्यवस्थापनका लागि एक ठाउँमा आएर उभिनु पर्ने अवस्था आएको भन्दै यसको खोजी र निराकरणका लागि कामको सुरुवात गर्न थालेका छन्। त्यति मात्रै होइन, सरोकारवाला निकायका प्रतिनिधिहरूले काठमाडौँ उपत्यकाको फोहोर दीर्घकालीन रूपमा समस्या समाधान गर्नको लागि 10 बुँदे घोषणापत्र समेत जारी गरेका छन्। के के भयो त सरोकारवालाहरूको यो खोजी कार्यको अभियानमा? लागौँ यसै सन्दर्भमा तयार पारेको यो रिपोर्टतर्फ।
यी दृश्य काठमाडौँको फोहोरलाई एकजुट भएर व्यवस्थापन गर्न सक्ने उपायको खोजी र कानुनी धरातलको कार्यान्वयन पक्षलाई बलियो बनाउन एक ठाउँमा उभिएका सफा सहरका खोजीकर्ताका हुन्। अर्थात् फोहोर व्यवस्थापनका क्षेत्रमा सरोकार राख्ने सरोकारवालाहरूको भेला काठमाडौँमा शुक्रबार भएको थियो, जुन भेलाले फोहोर व्यवस्थापनका लागि तत्काल गर्नुपर्ने कार्य, मध्यकालीन समाधान र दीर्घकालीन समाधानका कार्यलाई बुँदागत गरी 10 बुँदे मस्यौदा घोषणा गरेको छ।
सिस्टो ल्यान्डफिल साइटमा पहिरोको जोखिम नियन्त्रण गर्न तत्काल कार्यटोली बनाई आवश्यक कार्य गर्ने साथै ल्यान्डफिल साइटको क्षमता विस्तार गर्न प्राविधिक टोली गठन गरी 15 दिनभित्रमा गठन गरी अध्ययन प्रतिवेदन पेश गर्ने र सो अनुरूप विस्तार कार्य सुरु गर्ने, टाइटको क्षमता सहित क्षमता अभिवृद्धि काम गर्ने।
फोहोर व्यवस्थापनमा नागरिक र सरकार दुवैलाई जिम्मेवार बनाई तत्काल कार्यान्वयनका लागि भेलाले शुक्रबारै घोषणापत्र जारी गर्ने तयारी गरेको थियो। तर फोहोर उत्पादनको स्रोत र न्यूनीकरणका विषयमा केही अपुग भएका हुनाले यसलाई घोषणापत्रको मस्यौदाका रूपमा लिइएको छ।
हामीसँग फोहोर मैला व्यवस्थापन ऐन 2068 छ, जुन कतिलाई थाहै छ कि छैन। यसको कार्यान्वयनको पाटोलाई हामीले अब सहज रूपमा र सशक्त रूपमा लैजाने भन्ने उद्देश्यका साथ हामी आयौँ र अब यसलाई हामी इमर्जेन्सी केसको रूपमा लान पर्ने अवस्था देखिरहेका छौँ।
सरोकारवालाहरूले जारी गरेको यो मस्यौदाले अबको एक हप्तामा पूर्ण रूप पाउनेछ र त्यसको तत्काल कार्यान्वयनका लागि विभिन्न समूहगत काम हुनेछन्। शुक्रबारको कार्यक्रममा भने मस्यौदाको अध्ययन गर्दै सरकारको केन्द्रीय तहदेखि नागरिक स्तरबाट फोहोर व्यवस्थापन सही अर्थात् फोहोरको अन्तिम विसर्जनमा वैज्ञानिकीकरण विषयसम्मको दूरदृष्टिमा प्रतिबद्धता जाहेर भएको थियो। प्रतिबद्धता जाहेरका क्रममा सबैको जोड प्रतिबद्धता र ऐन जारी गर्नुभन्दा अब कार्यान्वयनमा सबै जिम्मेवार हुनुपर्ने भन्नेमा थियो। वन तथा वातावरण मन्त्री शक्ति बस्नेतको प्रतिबद्धताले कार्यान्वयनको पक्षलाई कसरी अगाल्छ त्यो पछिको कुरो हो, तर उहाँको दृढता फोहोरले प्रताडित काठमाडौँ भनेर अपहेलित नाम पाएको काठमाडौँको पहिचानलाई सुन्दर काठमाडौँ सहर बनाउने रहेको छ। संघीय सरकारका मन्त्री मात्र होइन, प्रदेशदेखि स्थानीय सरकारसम्मका सबै जनप्रतिनिधि र अन्य अधिकारी सरकारी निकायका तर्फबाट प्रतिनिधित्व गर्दै काठमाडौँको पहिचानमा सुन्दर उपनाम लेखाउन अब व्यवहारिकता र ऐनको कार्यान्वयनका विषयमा प्रतिबद्ध देखिन्थे। सहर सफा बनाउने योजनाको कार्यान्वयन पक्षका लागि व्यक्ति व्यक्ति, घर घर र समुदाय समुदाय सबैले आफूहरूलाई साथ दिन उनीहरूको आग्रह पनि रहेको थियो।
प्रवृत्तिगत समस्यामा पनि सुधार खोज्नु पर्यो। अब हामीले ल एन्ड अर्डर पनि मेन्टेन हामीले गर्नु पर्यो। अपुग भएका कानुनहरू पनि हामीले निर्माण गर्नु पर्यो र त्यसको निम्ति पनि सुधारका अभियानहरू सुरु गर्नु पर्यो। स्रोत साधनहरूका कमीहरू जहाँ छन् यसको व्यवस्थापनकीय विषयमा स्रोत साधनहरूलाई कसरी जुटाउने बारेमा पनि सोच्नु पर्यो।
हामीले चाहिँ जबसम्म हाम्रो त्यो जनताको चाहिँ जीवन स्तरलाई माथि पुर्याउने केन्द्रमा पुर्याउने, त्यसमा सबैभन्दा कुरा सडक बनाउने कुरा अथवा ठुल्ठुला पुल बनाउने कुरा, ठुल्ठुला बिल्डिङ बनाउने कुराले के अर्थ लाग्छ? त्यसलाई सबैभन्दा ठुलो कुरो चाहिँ यो स्वस्थ मान्छे बन्नको लागि वातावरण राम्रो हुनु पर्यो र फोहोर मैलाको व्यवस्थापन हुनु पर्यो। कमसेकम बाहिर निस्किँदा एकदम आनन्दले अक्सिजन त लिन सक्ने हुनु पर्यो।
जति भन्न सजिलो छ गर्न सकेका छैनौँ। अहिले यहाँ सुझावमा पनि आयो, अब प्रतिबद्धता होइन कार्यान्वयनको खाँचो छ। प्रतिबद्धता हामीले दिनदिनै व्यक्त गरिरहेका छौँ, तर कार्यान्वयन भएन भन्ने किसिमको कुरा आइरहेको छ। र हाम्रो प्रवृत्ति, हाम्रो सोचमा पनि परिवर्तन हुन आवश्यक छ। र प्रवृत्ति र सोचमा परिवर्तन भएन भने कलकत्ता पनि समस्या जस्तो देखिन्छ।
हामीले फोहोर व्यवस्थापन, हरियाली प्रवर्धन र वातावरण प्रदूषणलाई नियन्त्रण, तीनटा कुरा हाम्रा प्रतिबद्धता हुन्। यी कुरा भनेको केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहले यो प्रतिबद्धता जनाएर मात्रै हुँदैन, यसको कार्यान्वयन गर्नको लागि के के गर्नुपर्दछ त्यसको कार्ययोजना खाका तयार गर्नुपर्दछ। त्यो गर्न सक्यौँ भनेदेखि फोहोर त्यहाँ पनि हामीले केही व्यवस्थापन गर्न सक्दछौँ।
आफ्नो वडाबाट चाहिँ योजना बनाउनु पर्यो। आफ्नो वडाबाट चाहिँ के भनेदेखि नागरिकलाई कसरी एउटा संलग्न गराउने, जबसम्म हामीले नागरिकलाई यो फोहोर मैला व्यवस्थापनमा संलग्न गराउन सक्दैनौँ तबसम्म यो हल हुन सक्दैन। हामीले जबसम्म उपत्यकाको फोहोर सबै एकै ढङ्गले चाहिँ हल गर्ने, सिटो र थुपार्ने भन्ने कुरा मात्रै सोच्यौँ भने हामी हुँदैन।
टोटल यो सङ्घीय सरकारको वातावरण सम्बन्धी व्यवस्थापन गर्ने जिम्मा लिएको केन्द्रीय सरकारले काठमाडौँ राजधानी भ्याली नै फोहोर भयो भने कसरी राम्रो बनाउने, यसको लागि सङ्घीय सरकारको दायित्व चाहिँ भूमिका। अब पहिला पहिला सिस्ट यो अलिअलि ल्यान्डफिल साइटको बारेमा विवादमा स्थानीय विकास मन्त्रालय भन्थ्यो, अहिले चाहिँ महानगर र कसरी व्यवस्था भएको छ, त्यसले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, मोडलहरू ल्याउनुपर्छ, योजनाहरू दिनुपर्छ, क्षमताहरू बढाउनुपर्छ। केही पनि नदिने हो भने ल गर गर भनेपछि हामी त अब नगरपालिकाहरू आफ्नो ठाउँले व्यवस्थापन गर्ने योजनामा छौँ, तर समस्या छ। यसलाई चाहिँ केही न केही यो सफा गर्ने भन्दा पनि फोहोर नगरौँ भन्ने नारा चाहिँ हामीले अगाडि बढाउनुपर्छ।
वातावरण संरक्षणका हरेक क्रियाकलापहरूलाई प्रिभेन्टिभ, क्युरेटिभ र प्रमोसनल क्रियाकलापबाट सघन रूपमा अगाडि बढाउन सक्यौँ भने सबै सङ्घ संस्थाहरू यसलाई अपनत्व ओन लिएर अगाडि बढ्न सक्यौँ भने हामी त्यो उद्देश्य पुरा गर्न सक्छौँ। वातावरण विभाग यो विषयमा प्रतिबद्ध छ। हामी छुट्टै कार्यक्रमसहित पनि यहाँहरूसँग सहकार्य गर्न तयार छौँ। स्थानीय निकाय, स्थानीय सरकारहरूले हामीलाई कम्तीमा आफ्नो वडाको खुला स्थान देखाइदिनु भयो भने पनि हामी वातावरण संरक्षण क्रियाकलापमा त्यहाँ लान सक्छौँ। त्यसले गर्दा पनि स्थानीय निकाय, स्थानीय सरकार र हामी सबै सङ्घ संस्थाहरूले वातावरण संरक्षण अभियानलाई आफ्नो मूल मन्त्र मानेर अगाडि बढ्न सक्यौँ भने हामी उद्देश्य पुग्छौँ।
सरकारी तौरबाट आएका यी सबै प्रतिबद्धता र आगामी दिनमा कार्यान्वयनका क्षेत्रमा हुने प्रयासहरू दुई चार व्यक्तिले बोल्दैमा फैलिने होइन। प्रविधिको युगमा प्रचार र सचेतना अपरिहार्य छ। कुनै पनि विषयलाई व्यवहारिकतामा उपयुक्त तरिकाले ढाल्नका लागि आम सञ्चारको प्रयोगलाई मुख्य प्राथमिकतामा राख्नुपर्छ। त्यसैले प्राथमिकताको केन्द्र बनेको थियो आम सञ्चार माध्यम। वर्तमान समयमा आम सञ्चार माध्यमले फोहोर व्यवस्थापनको वैज्ञानिक तरिकालाई सरकार र जनतामाझ लिनुभन्दा पनि समस्यालाई बढाई चढाई गर्ने र समाधानका लागि खबरदारीको सही बाटोबाट चुक्ने पाइएको भन्दै भेलाले फोहोर व्यवस्थापनमा महत्त्वपूर्ण जिम्मेवारी मिडियाले नै लिनुपर्ने निष्कर्ष पनि निकालेको छ। मिडियाले वातावरणका क्षेत्रमा कसरी काम गर्नुपर्ला भन्ने विषयमा लामो समयदेखि वातावरणका क्षेत्रमा कलम चलाउँदै आएका पत्रकार निमेश रेग्मीले आफ्नो अनुभव र सफलताको सहयात्रालाई व्यक्त गर्नुभएको थियो। उहाँले फोहोर व्यवस्थापनका लागि बनेको ऐन, त्यसका विशेषता, जनताका हक, वर्तमान अवस्था सबैलाई समेट्ने र सबै मिडियाले वातावरणका क्षेत्रमा एजेन्डा नै तयार गरी अनुसन्धानात्मक, नागरिकलाई जिम्मेवारी बोध वा उत्प्रेरणात्मक र राज्यलाई खबरदारीका लागि जनतालाई तयार पार्ने वा सचेतनात्मक सन्देश पुर्याउनु पर्ने धारणा राख्नु भएको थियो।
अलिकति सञ्चार माध्यमले पनि अलि बाहिर सिनभन्दा भित्र के देखिन्छ भनेर हेर्नु पर्यो। यो मैले त्यही भएर त्यो चित्र राखेको। अनि हामीले पनि सञ्चार माध्यमलाई प्रयोग गर्नु पर्यो। अनि त्यो पछि विन विन हुन सकिन्छ। फेरि यो फोहोर व्यवस्थापन गरौँ भन्दा सञ्चार माध्यमले सहयोग नगर्ने म चाहिँ देख्दिनँ, गर्नै पर्छ।
नेपाल पत्रकार महासंघको प्रतिनिधित्व गर्दै बोल्नुभएका नेपाल पत्रकार महासंघका सदस्य गोविन्द प्रसाद चौलागाईले मिडियालाई गोष्ठीबाट प्राप्त सुझाव ग्रहण गर्दै वातावरण जोगाउने क्षेत्रमा आवश्यक सञ्चार गर्न पत्रकारहरू सधैँ प्रतिबद्ध रहने बताउनु भएको थियो। गोष्ठीले मस्यौदा घोषणा गर्नु पूर्व 5वटा समूह बनाई फोहोर व्यवस्थापनमा समुदाय परिचालन, निजी क्षेत्र परिचालन, फोहोरको पुनःप्रयोग, ल्यान्डफिल साइट र हानिकारक फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा सरकारी निकायलाई सुझाव समेत दिएको थियो।
व्यवहार परिवर्तनका लागि चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र नेपाल स्वच्छ वातावरण महाअभियान 2075 को जुन अक्षरशः चाहिँ लागू गर्ने भन्ने चाहिँ हामीले राखेका छौँ।
संलग्न रहेका सङ्घ संस्थाहरूसँग राज्यका हरेक निकायको सहकार्य हुनु पर्यो, यो सहयोगी हुन् भन्ने भावनाको विकास हुनु पर्यो। प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोणमा अलिकति चेन्ज आउनु पर्यो र उहाँहरूलाई बढीभन्दा बढी परिचालन गर्नु पर्यो।
ल्यान्डफिल साइटमा जोखिम जुन छ भूक्षय के अरे त्यहाँनिर चाहिँ ल्यान्डस्लाइडको, त्यसलाई न्यूनीकरण गर्नको लागि तत्काल नै यस सम्बन्धी केही विज्ञलाई लिएर यहाँ गएर एक हप्ताभित्रमा सकिन्छ भने त्योभन्दा पनि अगाडि नै के गर्नुपर्छ, एउटा सानो एउटा प्लान बनाएर इम्प्लिमेन्टेसन थाल्नु।
कम्तीमा पनि 20 वर्षलाई जिम्मेवारी दिएपछि लगानीकर्ताहरू लगानीका लागि तयार हुन्छन्, उत्सुक हुन्छन् र त्यसले प्रभावकारिता राम्रो गर्छ। त्यसकारण लङ टर्मलाई हेरेर, उसको योजना हेरेर, उसको क्षमता हेरेर दिनुपर्छ।
सेपरेसन गर्न सुरुवात गर्नु पर्यो र दोस्रो चाहिँ जसले पायो उसैले उठाइरहेछ अथवा किन्न सक्ने कुरा किनिरहेछ। त्यही भएर at least identify informal sector working on collection र डिस्पोजल।
विकसित मुलुकमा फोहोरलाई आम्दानीको स्रोतका रूपमा लिइन्छ र वैज्ञानिक प्रविधिको प्रयोगले उनीहरूले फोहोर काम नलाग्ने बेकार वस्तु नभई आम्दानीको स्रोत हो भन्ने पुष्टि गरिसकेका छन्। त्यही व्यवहारिकतालाई आत्मसात गराउँदै सफा नेपाल निर्माणका लागि फोहोर काम नलाग्ने वस्तु होइन, फोहोर मोहर हो भन्ने नारा सहित विभिन्न अभियान भइरहेकै छन्। तर पनि अन्य क्षेत्रका भन्दा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सबैको टाउको दुखाइको विषय बनेको देखिन्छ। उपत्यकाको फोहोरले उपत्यकावासी मात्र होइन, ल्यान्डफिल साइट क्षेत्रका बासिन्दा पनि अत्यन्त प्रभावित छन्। नागरिक आचरणमा सुधार नआएको र सरकारी तौरबाट पनि वैज्ञानिक उपायको प्रयोगमा प्रभावकारी कदम नचालेको हुनाले समस्या विकराल हुँदै गएको देखिन्छ। सफाई अभियन्ताहरू पनि थुप्रै छन् नेपालमा, तर उनीहरूले पनि स्रोतमै फोहोर व्यवस्थापन तथा न्यूनीकरणका लागि काम गरेको देखिँदैन। त्यसैले अब सबै प्रचारात्मक क्रियाकलापमा नभई प्रभावकारी कदमका लागि एकजुट हुनु अति आवश्यक देखिन्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाको नेतृत्वमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्नको लागि दीर्घकालीन योजना सहितको खोजी अभियानको प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।